खुश मोहम्मद।
तौकिर आलम।
सबाना खातुन।
मेरो घर चाहिँ वीरगञ्ज महानगरपालिका 21 नम्बर वार्डमा परवानीपुर बस्ती भन्ने छ। मेरो जागिर चाहिँ क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरमा हो। त्यहाँ मैले प्राविधिक सहयोगीको 5औं स्तरमा छु। मेरो परिवार 6 जना हो, छोराछोरी। त्यसमा 4 जनाको कोर्नियाको बिरामी छ र 2 जना छोराहरू ठिक छन्। त्यो 4 जनाको नानी यसै तिलगङ्गा प्रतिष्ठानमा बदलिएको हो। म यहाँ धेरै पहिलादेखि यहाँ आइराखेको छु। यहाँ आएर आफ्नो बच्चाहरूको उपचारको क्रममा 4 जना छोराछोरीको नानी फेरिएको छ। सुरुमा त मैले आफ्नो ठुलो छोरा लिएर आएँ, त्यो बेला यहाँ नानी फेर्ने ऊ व्यवस्था थिएन। त्यो बेलादेखि म यहाँ आइराखेको छु। अनि त्यो बेला म अब हुँदैन भनेपछि अब घरमै बसिराखेकै थिएँ। परवानीपुरमा एउटा केटी आँखा अस्पताल छ, त्यहाँ यहाँबाट एउटा मेसेज गयो कि के यस्तो यस्तो बिमारीहरू त्यहाँ छन् भने त्यो बिमारीहरूलाई यहाँ उपचारको लागि आउने जाने खर्च पनि दिने अनि त्यो बिमारीले चेक गर्ने। त्यो बेला मैले 4 जना छोराछोरी लिएर आएँ। त्यो पछि लिएर आउँदाखेरि चेकअप भइरहेको थियो। अब उहाँहरू त्यही अहिले सम्भव छैन, नानी आएपछि गर्छौँ भन्नुभयो। त त्यो बेला मेरो चेकअप 4 जनाको छोराछोरीको डाक्टर लिनाले गर्नुभयो। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ, डाक्टर साहब अब छोराहरूको त जसरी पनि काम चलिहाल्छन्, त यो मेरो छोरी एउटा छिन्, यसलाई अलिकति उपचार गरिदियो भए बिएससीमा लाइफमा उसको राम्रो हुन्छ भनेर मैले रिक्वेस्ट गरेँ। अनि उहाँले मलाई त्यो रिक्वेस्टलाई स्वीकार गर्नुभयो। अनि ल ठिक छ, तपाईँ जानुहोस्, नानी बेलामा म पहिले प्राथमिकता दिन्छु, तपाईँले मलाई भन्नुभयो, आश्वासन दिनुभयो। म निस्केर टिकट सिकट लिइसकेको थिएँ। 4 बजेभन्दा अलिकति पहिला मलाई फोन आयो, तपाईँ कहाँ हुनुहुन्छ? मैले भने कि म त अहिले काठमाडौँमै छु। ए तपाईँले छोरीको नानी फेरिन्छ, भोलि आइहाल्नुहोस् भनेर भन्नु। अनि म त यति खुसी भएँ, यति खुसी भएँ के भन्ने। अनि त्यसपछि मैले छोरी लिएर आएँ। अनि मेरो छोरीको भएपछि भोलिपल्ट फेरि डाक्टर साहबले भन्नुभयो तपाईँको जेठोको छोराको पनि मैले कोसिस गर्छु। अनि उहाँले दुईजनाको नै एक दुई दिनको अगाडि पछाडिमा चेन्ज भयो। दुईजनाको पहिला सुरुमा मेरो छोरी र जेठो छोराको कोर्निया फेरियो। त्यसपछि अब बिस्तारै बिस्तारै अब बच्चाहरूको क्यु लाग्दै गयो अनि नानी फेर्दै गई। अनि मेरो जेठो छोराको त्यही बेला हाम्रो नार्क अन्तर्गत कृषि अनुसन्धान केन्द्र थियो परवानीपुर, जसमा मेरो पनि जागिर छ। त्यो बेलामा सिट निस्केको थियो अपाङको। अनि त्यही बेला मैले अपाङको एप्लाई पनि गराएँ अनि मेरो छोराको जागिर पनि भयो हैन। त्यसपछि तपाईँको अब बच्चाहरू काम गर्दै गएँ, खाँदै गएँ। यो छोराको पनि नानी फेरेपछि अब हाम्रो मधेसतिर होस् या जतातिर पनि मैले अनुभव गरेको छु, जुन मान्छेले नहेर्ने छ भने मान्छे समाजले छोरा दिन लागि पनि अप्ठ्यारो हुन्छ र छोरी दिनलाई पनि अप्ठ्यारो मान्छ। त्यसपछि योभन्दा अगाडि मैले आफ्नो छोरीको जुन नानी फेरियो त्यो छोरीको मैले बिहे गर्न प्रयत्न लागेँ। अनि 1 वर्ष जति भयो मेरो छोरीको बिहे पनि भयो र यो छोराको पनि अब जागिर पनि भयो, अब हेर्न थालेपछि काम गर्न पनि भयो। अनि यसको पनि अहिले भर्खर बिहे पनि भयो। आँखा दानबाटै हुन्छ भनेर मैले थाहा भयो। बाहिरबाट यहाँ कोही मान्छे पृथ्वीभन्दा अगाडि आँखा दान गर्छन्, त्यसपछि हुन्छ भनेर मैले थाहा पाएँ। अनि त्यही अब धाउँदा धाउँदा उहाँहरूको आई ब्याङ्कको डाक्टर साहबको आश्वासनले विश्वास गर्दै गएँ, एक न एक दिन मेरो कल्याण हुन्छ भनेर मैले सोचेको थिएँ। त्यही भइराखेकै हो। अब दुईजना छोराको चाहिँ ठुलो छोराको चाहिँ एक्सिडेन्ट भएको कारणले नानी अब फेर्न सकिएन, तैपनि उसले आफ्नो अफिस जान्छ आउँछ काम गर्छ। अनि सानो छोराको त 3-4 चोटि कोसिस भयो, नानी फेरियो, तर त्यसको काम चाहिँ सक्सेस भएन। नसाले डाक्टर साहबले भन्नुभयो त्यो हेर्ने नसा नै बसिसकेको छ, यसको उपचार हुँदैन भनेर डाक्टर साहबले भन्नुभयो। अब यसको नानी दुईवटा पहिला फेरेको थियो, बिग्रेर अब आज हिजो पनि नानी फेरियो, अब बच्चाहरू आफ्नो खुट्टामा उभिहाले। नानी आँखा हेर्दाखेरि यस प्रतिष्ठानले ममा धेरै नै सहयोग र धेरै नै माया गरे जस्तो मलाई अनुभव जस्तो छ। किनभने म आउँदाखेरि पहिलाको फोटो पनि यो आई ब्याङ्कमा मैले चारवटा छोराछोरीलाई लिएर आएको थिएँ। आई ब्याङ्कमा मेरो फोटो, छोटा छोराको फोटो पनि होला, त्यो मैले राखेको पनि छु मोबाइलमा। अस्ति मैले त्यहाँ बोर्डमा हेरेको। पैसाको लागि पनि धेरैचोटि मेरो छोराको फेरि पनि भएको छ। भन्न खोजेको यहाँको मैले धेरै सहयोग भएको छ र यही सहयोगले गर्दा छोरीको बिहे पनि भयो, छोराको नोकरी पनि भयो, यो छोराको पनि नोकरी भयो, बिहे पनि भयो। अब अलिकति त्यही सानो छोराको प्रब्लम छ, अब त्यो हुँदैन भने के गर्ने। अब त्यही हिसाबमा मैले अब यहाँले गर्नुभएको डाक्टर, नर्स, स्टाफ, म्यानेजमेन्टहरूले गर्नुभएको सहयोगको मैले धेरै धेरै आफ्नो दिलले र आफ्नो अल्लाहले दुवा पनि गर्छु कि यो केन्द्रले प्रगतिभन्दा प्रगति गरोस्, यो प्रतिष्ठान अरू अगाडि जाओस्, यहाँका सही साथी, स्टाफ, डाक्टरहरूलाई पनि जीवनमा राम्रो होस् भनेर म आफ्नो अल्लाहसँग दुवा पनि गर्छु। धेरै नै गुण ममाथि लागेको छ। मेरो अन्धो छोराछोरीलाई अन्य तपाईँको न्यानो भइसक्यो, हेर्ने भयो, हिँड्ने भयो, काम गर्न आफ्नो लाइफ जो छ त्यो लाइफले आफ्नो काम गरेर खान सक्ने भयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यस प्रतिष्ठानको कर्मचारी स्टाफको आभारी पनि छु। उहाँहरू लगाउनु भएको गुण कहिले पनि म बिर्सिँदैन।
पहिले त दिखाई नहीं दे रहा था नहीं, अब बदलने से थोड़ा थोड़ा दिखाई दे रहा है। पहिलादेखि त अब राम्रै हो नि त, पहिला त हामीहरू देखिरहेको थिएन, अब त हामीहरू सबैजना भाइ बहिनीले देखिरहेको छ। अब
उहाँ जस्तो बाउ चाहिँ कमै मात्र पाउँछ। उहाँले छोराछोरीको लागि धेरै गर्नुभएको छ हैन। र हाम्रो उद्देश्य पनि तपाईँ जस्तै आँखा नदेख्नेलाई देखाउनको लागि हामीले कसैको मृत्युपछि आँखाको नानी दान लिएर हामीले ल्याएर यहाँ प्रशोधन गरेर अनि सबै कुरा जाँचेपछि तपाईँहरू जस्तो मान्छेलाई देखाउन पाउँदाखेरि हामीलाई चाहिँ हाम्रो यो जुन काम गर्छौँ नि त्यो कामको प्रतिफल पाएको हामीलाई सेटिस्फ्याक्सन है, सम्पूर्ण कामको चाहिँ हामीलाई चाहिँ सन्तुष्टता नै हाम्रो चाहिँ सबै थोक हो है।
सही हो, गर्व पनि लाग्छ, खुसी पनि लाग्छ। हजुर,
र त्यसै तपाईँ जस्तो मान्छेलाई अरूलाई पनि हामीले देखाउन सकौँ हैन, हाम्रो चाहिँ लक्ष्य त्यही हो, हाम्रो काम त्यही हो।
के भन्ने शब्द पनि मसँग छैन कि उहाँले जानुभन्दा पहिला जुन नानी दिनुभयो, आँखा दिनुभयो, हाम्रो अन्धोपन छोराछोरीलाई राम्रो भयो, उहाँको घर परिवारलाई या उहाँ अब उहाँ त बितिसक्नु भएको छ, तर म आफ्नो अल्लाहसँग पनि भन्छु कि उनले स्वर्गमा स्थान दियोस् होइन, र छोराछोरी उहाँको छोराछोरीलाई राम्रो होस्, किनभने उहाँको प्रयत्नले उहाँको कोसिसले मेरो छोराछोरीको राम्रो भएको छ भने त्यो त धेरै नै राम्रो कुरा हो। र अरू मान्छेलाई पनि म यो अनुरोध गर्छु कि अब जानुभन्दा पहिले जुन आँखा हाम्रो खेर गइराखेको छ त्यो आँखाहरूलाई दान गरेर अरू अन्धोहरूलाई न्यानो जिन्दगी पाओस् भने म यो तपाईँको सामने अनुरोध पनि गर्न चाहन्छु। मैले पाउने अरूले नगर्ने भन्ने भएन। म हुन त हाम्रो मजहबमा धर्ममा यसको एलाउ गरेको छैन होइन, तैपनि आफूले एहसास गरेको छु कि यो गर्नुपर्ने हो, मैले सोचिराखेको छु।